तथ्याङ्क हेर्दा 4,64,41,113 जना व्यक्तिहरू कोभिड-19बाट संक्रमित हुनुभएको छ र निको हुनेको सङ्ख्या 3,35,29,794 रहेको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको सङ्ख्या 37,765, संस्थागत आइसोलेसनमा रहनुभएकाको सङ्ख्या 6,779 जना छ। प्रदेश 1मा 11 जना, प्रदेश 2मा 29 जना, बागमती प्रदेशमा 5,384 जना, गण्डकी प्रदेशमा 1,031 जना, लुम्बिनी प्रदेशमा 208 जना, कर्णाली प्रदेशमा 61 जना र सुदूरपश्चिम प्रदेशमा 55 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएको व्यक्तिहरूको सङ्ख्या प्रदेश 1मा 6,322, प्रदेश 2मा 1,070, बागमती प्रदेशमा 17,834, गण्डकी प्रदेशमा 1,359, लुम्बिनी प्रदेशमा 3,066, कर्णाली प्रदेशमा 470 र सुदूरपश्चिम प्रदेशमा 865 जना गरी जम्मा 30,986 जना हुनुहुन्छ। नेपालमा आजको PCR जम्मा 13,023 गरी जम्मा 14,56,366 परीक्षण भएको छ। गत 24 घण्टामा नयाँ संक्रमितको सङ्ख्या 2,824 रहेको छ। आज काठमाडौँ उपत्यकामध्ये काठमाडौँमा 1,362, भक्तपुरमा 96 र ललितपुरमा 164 गरी जम्मा संक्रमितको सङ्ख्या 1,622 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 2,386 रहेको छ। प्रदेशअनुसार प्रदेश 1मा 56, प्रदेश 2मा 60, बागमती प्रदेशमा 266, गण्डकी प्रदेशमा 531, लुम्बिनी प्रदेशमा 1,130, कर्णाली प्रदेशमा 75 जना र सुदूरपश्चिम प्रदेशमा 268 जना हुनुहुन्छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरू जम्मा 3,620 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 1,34,842, प्रदेश 1बाट 13,308, प्रदेश 2बाट 17,018, बागमती प्रदेशबाट 67,654, गण्डकी प्रदेशबाट 6,601, लुम्बिनी प्रदेशबाट 16,168, कर्णाली प्रदेशबाट 5,109 जना र सुदूरपश्चिम प्रदेशबाट 8,984 जना हुनुहुन्छ। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 77.7% छ। उहाँहरूको उपचार तथा हेरचाहमा संलग्न सम्पूर्ण चिकित्सक, नर्स, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामीलाई दुईवटा कल सेन्टरबाट 998वटा कल प्राप्त भएका छन्। आइसियुमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1मा 29, प्रदेश 2मा 11, बागमती प्रदेशमा 180, गण्डकी प्रदेशमा 15, लुम्बिनी प्रदेशमा 39, कर्णाली प्रदेशमा 4, सुदूरपश्चिम प्रदेशमा 5 गरी जम्मा 283 जना हुनुहुन्छ। भेन्टिलेटरमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश 1मा 12, बागमती प्रदेशमा 58, गण्डकी प्रदेशमा 2, लुम्बिनी प्रदेशमा 5, सुदूरपश्चिम प्रदेशमा 1 गरी जम्मा 78 जना हुनुहुन्छ। 500 भन्दा बढी सक्रिय संक्रमित सङ्ख्या रहेको जिल्लाहरूमा झापा, मोरङ, सुनसरी, काभ्रेपलाञ्चोक, मकवानपुर, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन, कास्की, नवलपरासी पूर्व, रूपन्देही, दाङ र कैलाली रहेका छन्। शून्य संक्रमित भएको जिल्ला मनाङ, मुस्ताङ र बाजुरा रहेको छ। यसपछि हाम्रो केही जानकारीहरू छन्। कोभिड-19 पोजिटिभ भई होम आइसोलेसनमा बस्नुभएका बिरामीहरूको निम्ति सरसल्लाह, अनुगमन तथा रिफरल गर्ने काम पालिकाहरूको भएकोले उक्त कार्य तदारुकताका साथ सम्पन्न गर्न सबै 753वटै पालिकाहरूलाई सूचित गरिन्छ। र अर्को पनि सूचना छ, काठमाडौँ उपत्यका लगायतका ठुला सहरहरूमा कोभिड-19 संक्रमण उच्च रहेको हुँदा जनस्वास्थ्यका मापदण्डहरू पूर्ण रूपमा पालना गर्न सबैलाई अनुरोध छ। कोभिड-19 संक्रमणका कारण मृत्यु भएका व्यक्तिको सङ्ख्या फरक फरक आएकोले सत्य तथ्य पत्ता लगाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहसचिव, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका महाशाखा प्रमुख र सीसीएमसीका एक चिकित्सक 3 जनाको समिति 2077 कार्तिक 2 गते नै गठन भएको छ र उक्त समितिले काम गरिरहेको छ। सत्य तथ्य पत्ता लगाइसकेपछि उक्त कुरा लिएर हामी तपाईहरूको माझ आउने नै छौँ। र अर्को सूचना छ, सरकारी अस्पतालहरू सबैलाई धरौटी नलिई कोभिड-19 का बिरामीको उपचार गर्न निर्देशन दिइएको, धरौटी सम्बन्धी सूचना निकाल्ने सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट स्पष्टीकरण सोधिएको जानकारी गराउन चाहन्छु। सक्नेसँग शुल्क लिने र नसक्नेलाई निशुल्क उपचार गर्ने हाम्रो पूर्ववत निर्णय यथावत रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। र यसका साथै कोभिड-19 सम्बन्धी अद्यावधिक विवरण यहीँनिर सकिन्छ र यहाँहरूबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद, नमस्कार।
कोरोनाबाट बच्नलाई हो, ए बच्नलाई हो, यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले।
चेलीबेटी आफन्त बोलाई ओइ बोलाई, भिडभाड नगरौँ कसैले, भिडभाड नगरौँ कसैले।
सुरक्षित हुन मास्क लगाऊ, ए लगाऊ, घर बाहिर साह्रै डर छ हेर, घर बाहिर साह्रै डर छ हेर।
साथीभाइ भेट हुँदा बसौँ है, ओइ बसौँ है, 2 मिटर टाढा भएर, 2 मिटर टाढा भएर।
सोचे झैँ कोरोना रहेनछ, सोचे झैँ कोरोना रहेनछ।
हामी सबै कोरोनाको उच्च जोखिममा छौँ। सतर्कता अपनाउनुहोस्। जो जहाँ हुनुहुन्छ त्यही नै बसेर चाडपर्व मनाउनुहोस्। फोनबाटै आशीर्वाद आदान प्रदान गरी अनावश्यक यात्रा नगर्नुहोस्। कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउनुहोस्।